कालीमाटी फलफूल तरकारी विकास समितिले आज सोमबारका लागि कृषि उपजहरूको थोक मूल्य निर्धारण गरेको छ। समितिका अनुसार प्रस्तुत तरकारी र फलफूलहरूको अधिकतम थोक मूल्य निर्धारण गरिएको हो। आज गोलभेडा ठुलो भारतीय प्रति केजी 60 रुपैयाँ, गोलभेडा सानो तराई 25 रुपैयाँ, आलु रातो 38 रुपैयाँ, आलु रातो भारतीय 36 रुपैयाँ, प्याज सुकेको भारतीय 66 रुपैयाँ, गाजर लोकल 40 रुपैयाँ, गाजर तराई 30 रुपैयाँ, बन्दा लोकल 20 रुपैयाँ, बन्दा तराई 15 रुपैयाँ, बन्दा नरिवल 15 रुपैयाँ, काउली स्थानीय 12 रुपैयाँ, स्थानीय काउली ज्यापु 20 रुपैयाँ, काउली तराई 12 रुपैयाँ, मुला रातो 20 रुपैयाँ, मुला सेतो लोकल 20 रुपैयाँ, सेतो मुला हाइब्रिड 30 रुपैयाँ, भान्टा लाम्चो 30 रुपैयाँ, भान्टा डल्लो 50 रुपैयाँ कायम भएको छ। यसैगरी मटर कोसा प्रति केजी 50 रुपैयाँ, घिउ सिमी लोकल 50 रुपैयाँ, घिउ सिमी हाइब्रिड 50 रुपैयाँ, घिउ सिमी राजमा 80 रुपैयाँ, टाटी सिमी 40 रुपैयाँ, तिते करेला 130 रुपैयाँ, लौका 50 रुपैयाँ, फर्सी पाकेको 50 रुपैयाँ, फर्सी हरियो लाम्चो 20 रुपैयाँ, फर्सी हरियो डल्लो 20 रुपैयाँ, सलगम 100 रुपैयाँ, भिन्डी 110 रुपैयाँ, सखरखण्ड 80 रुपैयाँ, पिँडालु 90 रुपैयाँ, इस्कुस 40 रुपैयाँ, रायो साग 12 रुपैयाँ, पालुङ्गो साग 45 रुपैयाँ, चम्सुरको साग 45 रुपैयाँ, तोरीको साग 25 रुपैयाँ, मेथीको साग 45 रुपैयाँ, प्याज हरियो 40 रुपैयाँ, बकुला 80 रुपैयाँ, तरुल 90 रुपैयाँ, च्याउ 130 रुपैयाँ, च्याउ कन्य 130 रुपैयाँ, च्याउ डल्ले 400 निर्धारण गरिएको छ। ब्रोकाउली प्रति केजी 30 रुपैयाँ, चुकुन्दर 80 रुपैयाँ, रातो बन्दा 70 रुपैयाँ, सजीवन 200 रुपैयाँ, जिरीको साग 70 रुपैयाँ, ग्याट कोबी 80 रुपैयाँ, सेलरी 400 रुपैयाँ, पार्सले 700 रुपैयाँ, सौँफको साग 70 रुपैयाँ, पुदिना 400 रुपैयाँ, गान्टे मुला 70 रुपैयाँ, इमिली 160 रुपैयाँ, तामा 100 रुपैयाँ, तोफु 120 रुपैयाँ, गुन्द्रुक 300 रुपैयाँ तोकिएको छ। त्यस्तै समितिले स्याउ झोले 260 रुपैयाँ तोकेको छ। स्याउ फुजी 300 रुपैयाँ, केरा दर्जन 150 रुपैयाँ, कागती 150 रुपैयाँ, अनार 350 रुपैयाँ, अङ्गुर हरियो 250 रुपैयाँ, अङ्गुर कालो 350 रुपैयाँ, सुन्तला नेपाली 150 रुपैयाँ, सुन्तला भारतीय 100 रुपैयाँ, जुनार 110 रुपैयाँ, भुइँ कटहर प्रतिगोटा 200 रुपैयाँ, काँक्रो लोकल प्रति केजी 130 रुपैयाँ, काँक्रो हाइब्रिड 50 रुपैयाँ, रुख कटहर 100 रुपैयाँ, नेबुवा 60 रुपैयाँ, नासपाती चाइनिज 250 रुपैयाँ, मेवा नेपाली 60 रुपैयाँ, मेवा भारतीय 100 रुपैयाँ, अम्बा 120 रुपैयाँ, लप्सी 60 रुपैयाँ, स्ट्रबेरी भुइँ ऐसेलु 500 रुपैयाँ, किवी 250 रुपैयाँ, आभोकाडो 300 रुपैयाँ, अमला 70 रुपैयाँ निर्धारण गरिएको छ। यसैगरी अदुवा प्रति केजी 120 रुपैयाँ, खुर्सानी सुकेको 400 रुपैयाँ, खुर्सानी हरियो 700 रुपैयाँ, खुर्सानी हरियो बुलेट 90 रुपैयाँ, खुर्सानी हरियो माछे 50 रुपैयाँ, खुर्सानी हरियो अकबरे 300 रुपैयाँ, भेडे खुर्सानी 60 रुपैयाँ, लसुन 80 रुपैयाँ, हरियो धनियाँ 50 रुपैयाँ, लसुन सुकेको चाइनिज 300 रुपैयाँ, लसुन सुकेको नेपाली 300 रुपैयाँ, छ्यापी सुकेको 160 रुपैयाँ, छ्यापी हरियो 250 रुपैयाँ, ताजा माछा रहु 350 रुपैयाँ, ताजा माछा बचुवा 260 रुपैयाँ, ताजा माछा छडी 260 रुपैयाँ, ताजा माछा मुङ्गरी 450 रुपैयाँ, रुख टमाटर 150 रुपैयाँ, राजा च्याउ 300 रुपैयाँ, सिताके च्याउ 800 रुपैयाँ। त्यसै गरी नेपाल राष्ट्र बैङ्कले सोमबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। जसअनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपैयाँ 59 पैसा र बिक्री दर 140 रुपैयाँ कायम भएको छ। यसै गरी युरो एकको खरिद दर 144 रुपैयाँ 16 पैसा र बिक्री दर 144 रुपैयाँ 78 पैसा तोकिएको छ। बेलायतको स्टर्लिङ पाउन्ड एकको खरिद दर 173 रुपैयाँ 24 पैसा र बिक्री दर 173 रुपैयाँ 98 पैसा छ। त्यस्तै स्विस फ्र्याङ्क एकको खरिद दर 153 रुपैयाँ 44 पैसा र बिक्री दर 154 रुपैयाँ 10 पैसा निर्धारण गरेको छ। यसै गरी अस्ट्रेलियन डलर एकको खरिद दर 87 रुपैयाँ 54 पैसा र बिक्री दर 87 रुपैयाँ 92 पैसा। क्यानेडियन डलर एकको खरिद दर 97 रुपैयाँ 65 पैसा र बिक्री दर 98 रुपैयाँ 7 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 103 रुपैयाँ 3 पैसा र बिक्री दर 103 रुपैयाँ 47 पैसा तोकिएको छ। त्यस्तै जापानी एन 10को खरिद दर 9 रुपैयाँ 22 पैसा र बिक्री दर 9 रुपैयाँ 26 पैसा। चिनिया युआन एकको खरिद दर 19 रुपैयाँ 15 पैसा र बिक्री दर 19 रुपैयाँ 23 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 37 रुपैयाँ 22 पैसा र बिक्री दर 37 रुपैयाँ 38 पैसा। कतारी रियाल एकको खरिद दर 38 रुपैयाँ 28 पैसा र बिक्री दर 38 रुपैयाँ 45 पैसा निर्धारण भएको छ। केन्द्रीय बैङ्कका अनुसार थाई भाट एकको खरिद दर 4 रुपैयाँ 12 पैसा र बिक्री दर 4 रुपैयाँ 14 पैसा। युएई दिराम एकको खरिद दर 38 रुपैयाँ र बिक्री दर 38 रुपैयाँ 17 पैसा। मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपैयाँ 44 पैसा र बिक्री दर 31 रुपैयाँ 57 पैसा। साउथ कोरियन वन 100को खरिद दर 9 रुपैयाँ 59 पैसा र बिक्री दर 9 रुपैयाँ 63 पैसा तोकिएको छ।